Not supporting any of the sides भनेर चाहिँ म बोल्न चाहेँ एबाउट the 7C and टिडिवाईको टपिकमा। TDY team Destiny, 7C 7C Sports। So यो बिचमा चाहिँ लाइक अलि हल्ला खल्ला नै अलि ठुलो नै कुरा लियो यो टपिकले चाहिँ ओभरअलमा लिएर। सो मैले सर्ट एन्ड सर्टमा न्युट्रल बसेर, I mean like बिचमा बसेर बोथ अफ the साइडको कुराहरूलाई सुनेको छु मैले। सो that's why मैले एक्सप्लेन गरेँ a bit in a better way। So 7Cको initial owner is a clan हुँदाखेरि आरुज, यसमा कुनै पनि डाउट छैन। हर एक पिएमसिओको इन्भाइट अर what एभरको कुरा हुन्थ्यो, मेलको थ्रुबाट अफिसियल्ली गर्ने कन्ट्याक्ट त्यो हुन्थ्यो आरुजलाई, नो डाउट। आरुज र जब 7Cलाई एउटा स्पोन्सर्डको कुरामा गरियो, त्यसपछि उनीहरूको बिचमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भयो। इभन दो आरुजले कुनै पनि कन्ट्र्याक्ट साइन गरेको छैन 7Cको अन्डरमा, यो कुरा ओनरले पनि मानेको छन् अनि त्यसपछि हाम्रो आरुजले पनि मानेको छन् एबाउट the 7C। अब यहाँ के हुन्छ भन्दा म्युचुअल अन्डरस्ट्यान्डिङमा धेरै सहमतिहरू चाहिँ गरिएको छ आरुज, हाम्रो स्ट्रम अनि त्यसपछि 7Cको ओरिजिनल ओनरको साइडबाट। सो यहाँ म्युचुअल अन्डरस्ट्यान्डिङको कुरामा चाहिँ थोरै मेसी कहाँबाट हुन गयो भन्दा चाहिँ जुन वेमा भनिएको कुरा र बुझिएको कुरा थियो, त्यो चाहिँ कम्प्लिटली डिफ्रेन्ट भयो। सो लाइक यो कुरा म डिटेलली गएन होइन, टर्म्स एन्ड उसमा गएन होइन, थोरै अब एउटा ओआरजीको कन्फिडेन्सियल कुराहरू पनि हुन्छ, बट यसले म बेसिकमा बुझाउनु पर्दाखेरि चाहिँ 7Cको अब स्पोन्सरसिप भएपछि अब 7Cलाई स्पोन्सर गर्ने ओनरले चाहिँ त्यो चाहिँ अब कलेक्टिभ, हामी चाहिँ ओनर कलेक्टिभ हो, profit and loss and so अनको कुराहरूमा चाहिँ एउटा like fixed amount of percentage of share बाँडियो। त्यो म गर्दाखेरि चाहिँ अब समवेयर एराउन्ड लाइक 50%भन्दा बढी चाहिँ ओरिजिनल जुन स्पोन्सर गर्ने मान्छेसँग अनि बाँकी केही लाइक अब भनौँ न बाँकी बचेको चाहिँ अलमोस्ट हाफ हाफ चाहिँ हाम्रो स्ट्रोम र आरुजलाई दिएर चाहिँ 7Cको लाइक भनौँ न एउटा स्पोन्सरसिप चाहिँ त्यहाँबाट साइन गरियो। बट यहाँ कुरा के भयो भन्दाखेरि चाहिँ 7Cको ओनरले त्यो कुरालाई ओनरसिपको टपिकमा लिगे अनि उनले त्यो तरिकाले एक्सप्लेन गर्न खोजे। बट स्टिल आरुजको टपिकमा चाहिँ के भन्दा उसले स्पोन्सरसिपलाई मात्रै त्यो कुराको चाहिँ आधार माने। हामी लाइक जुन स्पोन्सर गरिएको छ अरू मेबी प्रफिट एन्ड लसको कुराहरू हुन्छ, त्यसमा चाहिँ यो पर्सेन्टेजले काम गर्छ भन्ने कुरा उनले सोचे। अनि आरुजको साइडबाट एक्युजेसन थियो फल्स प्रमिसेसको टपिकमा, एन्ड 7Cको साइडबाट क्लेम गरेको छ कि भनेको कुराहरू दिएको छ। अलमोस्ट समवेयर एराउन्ड भनौँ न एउटा pretty high budget, somewhere around like भनौँ न 1000K जतिको बजेट चाहिँ युज गरिसकेको टिममा अहिलेसम्मको डेटमा भन्ने कुरा 7Cको साइडबाट छ। आरुजले भन्छन् केही फल्स प्रमिसेसहरू थियो एन्ड केही कुराहरू चाहिँ अब डिफ्रेन्ट वेमा प्रेजेन्ट गरियो जुन मैले एग्री गरेँ, साइन अझै पनि मैले गरेको थिएन, बट म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा थियो भन्ने कुरामा चाहिँ आरुजको साइडबाट पनि सायद दुई मत नहोला हो कि उनले पनि एग्री गर्न सक्ने कुरा छ, because स्ट्रमको साइडबाट पनि त्यो कुराहरूको बारेमा कन्फर्मेसन आएको थियो। So majority of the share hold गर्छ अब 7Cको ओरिजिनल ओनरले, त्यसको केही पर्सेन्ट बाँकी बचेको 50% ओन गर्छन् स्ट्रमले अनि बाँकी बचेको केही पर्सेन्ट ओन गर्छन् आरुजले, होइन? लाइक एउटा टेक्निकल साइडबाट कुरा गर्दाखेरि म्युचुअल अन्डरस्ट्यान्डिङको कुरामा स्टिल कन्ट्र्याक्ट साइन्डको कुरा, ह्यान्ड रिटन साइन सिग्नेचरको कुरा अझै पनि छैन। अब यहाँ के भयो भन्दा अब मेजोरिटी अफ the share कता गयो भन्दा हाम्रो ओनरको पनि अनि बाँकी बचेको 50% पनि गयो कता? 7Cको लाइन अफ साइडतिर। भनेपछि के भयो, म्यासिभ सेयर होल्डिङ चाहिँ ओनरसिपको टपिकमा भयो, बट आरुजलाई लागेको थियो त्यो स्पोन्सरसिपको टपिकमा मात्रै थियो। यहाँ थोरै कुरा ट्रिकी हुन गयो। अनि त्यसपछि चाहिँ 7Cको ओरिजिनल ओनरले आरुजलाई इन्भाइट आएर आरुजले टिम बनाएर सबमिट गरेर अप्रुभ पाउँदाको बिचमा चाहिँ उनले आफूले गरेको म्युचुअल अन्डरस्ट्यान्डिङको कुराहरू, भर्बल कम्युनिकेसनको कुराहरू, च्याट्स एन्ड सो अनको कुराहरू एन्ड आफूले गरेको एक्सपेन्सेसको कुराहरू अनि त्यो 7C solely चाहिँ के हुन्छ भन्दा रजिस्टर गरिएको छ 7Cलाई नेपालमा गर्ने भनेको, बट नेपालमा गर्नको लागि चाहिँ बाहिरको मान्छेले नेपालमा लगानी लाउनु पऱ्यो भने समवेयर एराउन्ड 2देखि 5 करोडको लगानी हुनुपर्छ अनि मात्र मिल्छ भन्ने ल एन्ड समथिङको कुराहरू छ सर्टली भन्दाखेरि। त्यो भएर चाहिँ इन्डियामा रजिस्टर गर्नु पऱ्यो 7Cलाई। एन्ड इन्डियामा गर्दाखेरि अब फेरि अब एक्ज्याक्टली इन्डियाको मान्छेले नेपालमा गर्दा जे रुल लागेको थियो समवेयर एराउन्ड त्यस्तै त्यस्तै रुल उता लाग्यो। एन्ड त्यो एक्लै नै उनको नाममा जुन ओरिजिनल ओनर अहिलेको 7Cको छन् उनको नाममा रजिस्टर गर्नु पऱ्यो। सो त्यो रजिस्टर गरेको कुरा अनि मेजोरिटी अफ the share यसो यसो हुन्छ भनेर म्युचुअल अन्डरस्ट्यान्डिङ भएको कुरा अनि त्यसपछि उनले गरेको खर्च एन्ड एक्सपेन्सेसहरू उनले रजिस्टर गरेपछि त ट्याक्स वाइज रूपमा बुझाउँछन् नि त, जति त बुझाउँछन् आरुजले पाए बेनिफिट, आरुजले बेनिफिट पाएनन् त्यो कुरा भएन। बट उनले जति कुराहरू बुझाउँछन् त्यसको डकुमेन्टेसन एन्ड तपाईँको पिएमसी खेल्ने केही प्लेयरहरू उनीहरूसँग पनि बचेको अझै पनि यसो भए स्मोकी उनीसँग छ अनि हाम्रो स्ट्रोम पनि उनीसँग छ। सो यो हिसाबले यो सब कुराहरू देखाएर सेभेन सीले नडविन एन्ड अफिसियललाई जे जति कुरामा कन्फर्म गर्नु पर्यो, कुरा गर्नु पर्यो, त्यो सब कुरा गरेपछि चाहिँ नडविनले त्यो सबको आधारमा चाहिँ तपाईँको स्लट चाहिँ टिम डेस्टिनीको क्यान्सल गरेर टिम सेभेन सी ई स्पोर्ट्सलाई दिएको थियो। यो थियो एक्ज्याक्टली फ्याक्ट। अब यहाँ तपाईँले सेभेन सीबाट आरुजले कम्युनिकेट गरेको बट लाइक रिटर्न सिग्नेचर नगरेको भएर आरुजले त स्लट दिएको छैन, अनरसिप दिएको छैन भन्ने कुरा तथ्य हामीलाई लाग्न सक्छ। त्यो हिसाबमा आरुजसँग नाइन्साफी भयो है भनेर भन्न सक्ने पोइन्ट बन्न सक्छ and that is legit as well. एक हिसाबमा त्यो कुरा सही पनि छ। बट सेभेन सी अफिसियलको साइडबाट हामीले यत्रो खर्च गरेको छ, म्युचुअल अन्डरस्ट्यान्डिङको कुराहरू भएको थियो एन्ड हामीले यो सब कुराहरू देखाएर मात्रै कन्भिन्स इनफ अफिसियल र नडविनलाई गरेर मात्रै नै स्लट लिएको हुँदाखेरि चाहिँ हाम्रो साइडबाट गल्ती भएको अथवा मिस्टेक्स भएको अथवा हामीले कुनै पनि लाइक भन्छ फ्रड अरू यो स्क्याम टाइपको कुराहरू चाहिँ नगरेको हुँदा हामी ट्रु एन्ड लेजिट छौँ भन्ने पोइन्ट अफ भ्यू चाहिँ सेभेन सी अफिसियलको साइडबाट चाहिँ आइरहेको छ। So both of the side चाहिँ यहाँ ट्रुथ छ। बट मैले यदि सोच्नु पऱ्यो र मैले बुझ्नु पऱ्यो भन्दा चाहिँ यहाँ मान्छेहरू भड्किनु पर्ने कुरा छैन। यहाँ थोरै कम्युनिकेसन ग्यापले गर्दा चाहिँ यो सब इस्युहरू क्रिएट आउट भएको छ। लेजिट छन् आरुज आफ्नो ठाउँमा, कुनै पनि लाइट डाउट छैन त्यसमा, किन भन्दा उसले सिग्नेचर गरेको थिएन भन्ने कुराहरू निकाल्न सक्छन्। That makes pretty much sense, धेरै कुराहरू त्यसले पनि बुझिन्छ। बट सेभेन सीले पनि गरेको लगानीको कुराहरू, रजिस्टर भएको कम्पनीको कुराहरू, एटलिस्ट बेनिफिसियल टिममाथि खर्च गरिएको भएर चाहिँ त्यो सब आधारमा देखाएर प्रुभ गरिएको थियो कि हामी ओरिजिनल ओनर हो, किन भन्दा हामीसँग मेजोरिटी अफ the share छ। किन भन्दा अब लाइक ओरिजिनल ओनरसँग समवेयर एराउन्ड 50 भन्दा बढी एन्ड बाँकी स्ट्रम पनि उता भएपछि त्यो कलेक्टिभ भएर चाहिँ सेभेन सीसँग मेजोरिटी अफ the share गयो। त्यो बिचमा चाहिँ नोडविनले दिएको। अब यो कुरामा ब्लेम गर्न सक्ने भनेको चाहिँ मिसकम्युनिकेसन अथवा कम्युनिकेसन ग्याप। जुन वेमा सेभेन सीले कुरा रिप्रेजेन्ट गरे about the ownership, about the percentage of share and so कुरा, त्यो कुरा चाहिँ एक्ज्याक्टली आरुले सायद बुझेनन् अथवा जुन वेमा कम्युनिकेसन भयो त्यो कुरामा ग्याप भयो एन्ड बुझिएन कलेक्टली एन्ड त्यो कुरा अहिले आएर लिगल वेमा जाँदाखेरि चाहिँ सेभेन सीलाई फेभर गर्न गयो एन्ड सेभेन सीले स्लट पायो। So these are the thing seven C र टिडिवाईको बिचमा कसैले कसैलाई स्क्याम गरेको एन्ड सो अन भएको अन्त पनि यहाँ भएको छ कम्युनिकेसन ग्याप, त्यसले गर्दा भएको छ प्रब्लम। आरुज आफ्नो ठाउँमा लेजिट एन्ड क्लियर छन्, सेभेन सी पनि आफ्नो ठाउँमा लेजिट एन्ड क्लियर छ, बट स्टिल दुईवटा मध्ये एउटा टिमले स्लट पाउने एन्ड भएको डकुमेन्टेसन एन्ड लाइक भर्बल वे भन्दा डकुमेन्टेसनहरू हुन्छ नि, एग्री गर्ने भनेको म्युचुअल अन्डरस्ट्यान्डिङ यो कुरामा हुने भनेको कुराहरू चाहिँ रिप्रेजेन्ट गर्न पायो सेभेन सीले। जबकि अब आरुजले पनि त्यो कुराहरू जुन उनले भनेको चाहिँ फल्स प्रमिसेस एन्ड सो अनको कुरा, त्यो कुरा यदि उनले प्रुभ गर्न सक्थ्यो भने मेबी केही इफेक्ट गर्न सक्थ्यो अरू मेबी कुराहरू डिफ्रेन्ट हुन सक्थ्यो। बट भर्बल वेमा भन्ने कुरालाई चाहिँ डकुमेन्टेसन वेमा सेभेन सीको साइडबाट देखाइएको हुँदा चाहिँ नडविनले फेभर गर्नु पर्यो सेभेन सीलाई एन्ड त्यसले गर्दा चाहिँ स्लट भएको थियो। अब आफै बुझ्न सक्नुहुन्छ फ्याक्ट what ever, like अब जे पनि भन्न सक्नुहुन्छ। मेरो च्याटमा अति बढी नै स्प्याम भइरहेको थियो यो कुरा। सो that's why मैले एउटा न्युट्रल वेमा बसेर बोथ अफ this साइडलाई चाहिँ ओभरअलमा बनाएर चाहिँ कलेक्टिभली रिप्रेजेन्ट गरिदिएको छ। अब गलतको सहीको तपाईँ आफ्नो पर्सपेक्टिभबाट जुनसुकै साइडलाई पनि लिन सक्नुहुन्छ, no problem whatsoever. I am with like both of the team, अब मलाई कुनै पनि प्रब्लम छैन एन्ड एभ्रिथिङ सर्ट आउट भइसकेको छ। सो यो कुरामा चाहिँ थोरै डिले गरेर चाहिँ मैले यो भिडियो बनाएको छ। कुरा बुझ्नु होला, बुझ्नु भएको छैन भने अब बुझ्नुभयो।